रबि लामिछानेको र ग्यालेक्सी 4K टेलिभिजनको सम्बन्ध के थियो त्यो विषयमा जान्ने कोसिस गऱ्यौँ, किनकि यो सबै बिजनेससँगै सम्बन्धित थिए। त्यसैले हाम्रो टिम चुप लाएर बस्न सकेनौँ। त्यसैले हामीले पनि केही रिसर्च गऱ्यौँ, केही पत्ता लगाउने प्रयास गऱ्यौँ, जसबाट आज तपाईँहरूले साँच्चीकै केही थाहा नै नभएका कुराहरू आज हामीले लिएर आएका छौँ। जुन कुरा तपाईँहरूलाई थाहा नै थिएन, कसैले पनि अहिलेसम्म तपाईँलाई भनेका छैनन्, त्यस्ता कुराहरू तपाईँलाई आज हामीले लिएर आएका छौँ। हामीलाई अन्तिमसम्म हेरिदिनु होला। त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि तपाईँलाई के लाग्छ, रबि लामिछाने गलत छन् या सही छन्, तिनी गलत छन् या दोषी छन् या छैनन्, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा दिनुहोला। अब कुरा गरौँ विषयवस्तुतिरकै। मिडियामा काम गर्दै आएका रबि लामिछाने 2078 असोज 22 गते गोर्खा मिडिया ग्यालेक्सी 4Kमा आबद्ध भए। जहाँ उनी आबद्ध हुँदा यस्तो भनेका थिए, यो भिडियो हेर्नुहोस्।
कोही ताल न बेतालसँग बेसुरमा टिभी खोल्ने पैसा कहाँबाट आयो भनेर क्याउ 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 गरिराख्छन्। पैसा यसका सञ्चालकहरूबाट आयो, राज्यको निकायलाई कर तिरेका हुन्छन्, लेखा परीक्षण सबै बुझाएको हुन्छ भन्ने कुरा पनि बुझाइराख्नु। मेरो कुरा गरेको हो भने ल सुन्नुहोस्, मैले पैसा कमाएको छैन, मैले पैसा लगाएर पार्टनरसिप लिएको होइन, मैले काम गरे बापत थोरै सेयर र पैसा लिए, लिएको त्यही पैसा मेरो सेयर भयो। तलब गाडी चाहिने सुविधा मजाले मागे, आफूलाई पुग्ने तलब सुविधा छाती ठोकेर माग्नु पनि पर्छ, ताकि नोटको बिटो बोकेर कुनै कुकर्मीले प्रलोभन दिने आँट नगरोस्। यो जीवन बाँच्न पुग्ने पैसा मैले वर्षौंदेखि काम गरेर मात्रै कमाएको छु, कसैको जुठो आजसम्म खाएको छैन र खाँदा पनि खान्न।
लगभग 9 महिना काम गरे। 2079 असारमा मिडियाबाट नै निस्किएर राजनीति गर्ने सोचे र सङ्गठन निर्माणमा लागे। अत्याधिक मतले जिते पनि अहिलेसम्म भने कुनै पनि समस्या आएको छैन। समस्या चाहिँ अब बल्ल सुरु हुन्छ। उनले जितेपछि रबि लामिछाने विरुद्ध विभिन्न मिडिया राजनीतिज्ञहरू पछि पर्न सुरु भयो।
उनले कान्तिपुर दैनिकले निरन्तर रूपमा आफ्नो मानहानि गरिरहेको, गलत समाचार प्रकाशन गरेको पनि बताएका छन्।
कसैले पनि उन्मुक्ति पाउनुहुन्न, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्।
4K galaxy टेलिभिजनमा आएको पैसा जुन सञ्चालन गर्नको लागि प्रयोग गरिएको थियो त्यस पैसाको स्रोत खोज्न सुरु भयो। यही क्रममा 62 करोड विभिन्न सहकारीबाट आएको पनि देखियो, जुन नेपाल सरकारले सहकारी छानबिन समिति नै बनाएर अनुसन्धान गरेको थियो। अब तपाईँलाई के लागेको होला, ठिक छ, मिडिया सञ्चालन गर्नको लागि 4K galaxy television सञ्चालन गर्नको लागि सहकारीबाट पैसा त ल्याए, बिस्तारै तिरिहाल्छन् नि, अनि यत्रो रोइला गर्नुको कारण चाहिँ के? तपाईँलाई त्यो मनमा कुरा खेलिरहेको होला। यसको पनि म क्लियर गर्छु। यसमा के छ भने कुनै पनि सहकारीबाट पैसा निकाल्न त्यो सहकारीको सदस्य हुनुपर्छ, त्यो हामी सबैलाई थाहा छ। तर यहाँ गोर्खा मिडिया वा टेलिभिजन जस्ता कम्पनी सहकारीमा सदस्य हुन भने पाउँदैनन्। यस्तो कानुन भएको देशमा गोर्खा मिडियाले सहकारीबाट पैसा पाउने कुरा नै भएन। तर यहाँ गोर्खा मिडियाले भने करोडौँ करोड पैसा प्रवाह गरेको पाइयो, जुन कुरा नेपालको कानुनमा नै छैन। तर पनि यति धेरै पैसा गोर्खा मिडियामा कसरी आयो, यो सबैको चासोको विषय बनेको छ। रोक्नुहोस्, यसको पनि म विस्तृत रूपमा कुरा गर्छु। यो जान्नको लागि हामी अलि पछाडि जानुपर्ने हुन्छ। अघिदेखि सुन्दै आएको, हामीले भन्दै आएको गोर्खा मिडिया कसको हो? साथीहरू, गोर्खा मिडिया हामीले हरेक दिन सुन्दै आएको नाम जितेन्द्र बहादुर राई यानि कि जीबी राईको हो, जसको नाम रबि लामिछानेसँगै सहकारी प्रकरणमा जोडिएको छ। हो, यो गोर्खा मिडिया उनै फरार जीबी राईको हो। ख्याल गर्नुहोस्, मैले यहाँ फरार जीबी राई भनेको छु अनि यो फरार भन्ने शब्द चाहिँ किन प्रयोग गरेँ त्यो पनि अहिले एकछिनमा भन्ने नै छु। अब यी सबै कुरा बुझ्नलाई जीबी राई को हुन् भनेर हामी जान्नु नै पर्ने हुन्छ। डिटेलमा भन्दा भिडियो अलि लामो हुन जान्छ, त्यसैले मैले सर्टकटमा छोटो र सरल भाषामा भन्छु, जुन तपाईँलाई बुझ्न अत्यन्तै सजिलो होस्। जीबी राई एक व्यवसायी हुन्, जसको गोर्खा ग्रुप प्राइभेट लिमिटेड नामको आफ्नै कम्पनी छ। तपाईँले नेचर हर्बल नाम त सुन्नु नै भएको होला, त्यो सहित नेचर नेस्ट भन्ने कम्पनी पनि गोर्खा ग्रुपकै अन्डरमा थियो, जुन नेपालमा मात्र नभई Nepal, Bharat, Hong Kong, Qatar, Singapore लगायत विभिन्न देशमा नेटवर्किङ मार्केटिङ मार्फत बिक्री गर्दै आएको थियो। 2067 सालतिर निर्माण भई सञ्चालनमा आइरहेको युनिटी लाइफ नेटवर्किङ कम्पनीलाई घोटाला भएको थाहा भएपछि नेपाल सरकारले यस्ता कम्पनी नै बन्द गर्यो र कुनै पनि नेटवर्किङ कम्पनी चल्न दिएन। त्यही समयमा जीबीको यो हर्बो कम्पनी पनि बन्द भयो।
जसले 2 लाख सर्वसाधारणबाट कम्तीमा 1 अरब 41 करोड रुपैयाँ ठगी गरेको आरोप थियो। यिनले जीबी ग्रुप अफ कम्पनी पनि खोले। यो सँगसँगै सहकारीमा पनि हात बढाए। आफ्नै कान्छी श्रीमतीका दुई दाजु डिबी बन्जन उर्फ डम्बरबहादुर बन्जन र ज्ञानबहादुर बन्जन थिए, जो गोर्खा डेभलपमेन्ट ब्याङ्कको सञ्चालक थिए। तर पछि 2067 सालमा गोर्खा ब्याङ्क डुब्ने सङ्केत देखिएपछि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो अधीनमा लिएको थियो। पछि भने राष्ट्र ब्याङ्कले आफ्नो नियन्त्रणबाट छोडिदियो, जहाँ पुनः डिबी बन्जन उक्त ब्याङ्कमा पुनः भित्रिए। तर यसपालि भने उक्त ब्याङ्क फाइनेन्समा परिवर्तन भएको थियो, यानि कि गोर्खा फाइनेन्स भइसकेको थियो। ब्याङ्क चलाएर पैसालाई कसरी आफ्नो भागमा पार्ने, कसरी भरम छर्ने भन्ने राम्रोसँग थाहा थियो। ललितपुरको साधो बाटोमा रहेको गोर्खा बचत तथा ऋण सहकारी संस्थाको अध्यक्षमा पहिले नै ब्याङ्क डुबाइसकेका डिबी बन्जन नियुक्त भए। अब उनको चलखेल सुरु हुन्छ। सहकारीमा सदस्य नै नभएका करिब 1.5 दर्जन व्यक्ति जो आफ्नो निकट र आफन्त थिए, उनीहरूलाई ऋण दिन सुरु गरे, जसबाट 4 अरब 56 करोड जनताको बचत हिनामिनामा गरिसकेका थिए। यो त रह्यो जीबी राईका श्रीमतीका एउटा दाई। उता अर्को दाई भने गोर्खा डेभलपमेन्टबाट सहकारीतिर तानिसकेका थिए। अर्को दाई ज्ञानबहादुर बन्जनले पोखरामा सूर्य दर्शन सहकारीको स्थापना गरिसकेका थिए, जुन सहकारीमा आफ्ना ज्वाइँ जीबी राईलाई पनि ठाउँ दिए र संस्थापक अध्यक्ष नै बनाइदिए। अब भने जीबी राईको खेलो सुरु हुन्छ। आफ्ना दाजुबाट सिकिसकेका जीबी राईले कसरी पैसालाई आफ्नो बनाउने हो भन्ने उनले पनि बाटो पहिचान गरिसकेका थिए, बाटो बनाइसकेका थिए। अब तिनको कार्य हेर्न मात्र बाँकी थियो। त्यसबेला जीबी राईसँग टन्न हर्बल कम्पनीहरू थिए। अब चाहिएको थियो त उक्त कम्पनी चलाउन मात्र पैसा, त्यो पनि पुरा हुँदै थियो। एउटा दुईवटा होइन, त्योभन्दा धेरै, जसको लागि जीबीले टिम नै बनाएर सहकारी संस्था खोले। त्यसमध्ये कुनैमा आफू नै सदस्य बने भने अरूमा आफ्ना नजिकका मान्छेलाई बनाए, जसले जीबीको इसारामा नाच्थे। जीबीको यो टिममा आफ्नै दाई अनन्त राई र देवेन्द्र राई थिए र आफ्नै नजिकका साथी कुमार रम्तेल पनि थिए। उनको टिमले खोलेका सहकारीहरूको लिस्ट लामो छ, जसमा पोखरा, पर्सा र काठमाडौँमा खोलेका थिए। अब भने उनको टार्गेट बुटवलमा सहकारी खोल्ने थियो र त्यसको लागि तिनी अगाडि बढिसकेका थिए, तर सम्भव भएन। नेपाल सरकारले नयाँ सहकारी खोल्न रोक लगायो। यो समयसम्म जीबीले आफ्नो राजनीतिक पहुँच बनाइसकेका थिए। बुटवल सहकारी खोल्न जाँदा उनले तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश उनलाई पनि सँगै लिएर गएका थिए। उनीहरूले नयाँ कम्पनी दर्ता गर्न नपाएपछि डुब्न लागेको दर्ता भइसकेको कम्पनी खोज्न थाले, जुन बेला भेट भए ओम प्रकाश गुरुङ। उनी अध्यक्ष थिए। सहकारीको नाम परिवर्तन गरी सुप्रिम बचत तथा ऋण सहकारी राखे, जसको अध्यक्ष जीबी राई, उपाध्यक्ष ओम प्रकाश गुरुङ र दिपेश पुन सचिव बने। यतिले मात्र जीबी राईको पेट भरिएन, तिर्खा मेटिएन, अनि तिनी अझ लागे सहकारी खोज्नमा। यसै क्रममा चितवन लगायत अन्य सहकारीको नजिक पुगिसकेका थिए र सञ्चालनको भूमिकामा थिए, जबकि नेपालको नियमअनुसार एक व्यक्ति एकभन्दा बढी सहकारीको सञ्चालक समितिमा रहन पाइँदैन। उनी आफैमा एउटा गलत कदममा हिँडिरहेका थिए। जीबीका टिमले अब भने आफ्नै कम्पनी सञ्चालन गर्ने निर्णय गरेर नै बनिसकेका सहकारीबाट ऋण लिँदै आफ्नो कम्पनी सञ्चालन गर्नतिर लागि परिरहे। आफ्नो कम्पनीमा पैसा लगानी गरिरहे तिनै सहकारीबाट ऋण लिगी लिगी। उनलाई राम्रोसँग थाहा थियो उनलाई एउटा राम्रो मिडियाको साथ चाहिन्छ। यसै क्रममा विभिन्न मिडिया किन्ने प्रयास पनि गरे, सम्भव भने भएनन्। यही बेला उता रबि लामिछाने आफू कार्यरत मिडियाबाट बाहिरिएका थिए अनि यता जीबीलाई भने रवि जस्तै नाम र फेम भएको मान्छे चाहिएको थियो। जीबीलाई राम्रोसँग थाहा थियो रविको अनुहार मिडियामा मजाले बिकाउन सकिन्छ भनेर, अनि यता रविलाई मिडिया चाहिएको थियो। आफैले सञ्चालन गर्न पैसा थिएन रविसँग। अब भने दुवै कुरा मिल्छ, जीबीसँग पैसा थियो अनि रविसँग नाम। यही क्रममा 2078 असोज 22 गते फोके ग्यालेक्सी टेलिभिजनमा रवि आबद्ध भए। जुन बेला जीबी राईको कम्पनी गोर्खा ग्रुप कम्पनीको माताहतमा फोके ग्यालेक्सी नामको टेलिभिजन चलाउने वा सञ्चालन गर्ने जिम्मा रविले लिएका थिए। उनी एमडी भएर फोके ग्यालेक्सी सञ्चालन सम्बन्धी सम्पूर्ण काम गरे, जस बापत रबि लामिछानेले मोटो रकम 8 लाखसम्मको मासिक स्यालेरी लिने गरेको विभिन्न सञ्चार माध्यमले जनाएको छ। यता भने 15% स्विट सेयर लिएको पनि स्वयं आफैले रबि लामिछानेले एक कार्यक्रममा बताएका छन्। अब जानौँ यो स्विट सेयर भनेको के हो त।
स्विट सेयरलाई गुडविल भनेर पनि बुझ्न सकिन्छ, जुन कुनै व्यक्ति वा कम्पनीको काम, नाम र अतिरिक्त काम गरे बापत दिइने लाभांश वा पुरस्कार हो। मेरो पर्सनल बुझाइ के छ भने रबि लामिछानेको नाम थियो, फेम थियो, जुन तिनले सिधा कुरा जनतासँग भन्ने प्रोग्राम चलाएर बनाएका थिए अनि जीबी राईलाई यहीको फाइदा उठाउन पर्यो, जसले गर्दा 15% स्विट सेयर दिएर रबि लामिछानेलाई आफ्नो कम्पनीमा बोलाए, यानि कि आफ्नो मिडिया खोल्नतिर रबि लामिछानेलाई प्रोत्साहन गरे, जसले गर्दाखेरि उनले ती अतिरिक्त लाभ भनेर पुरस्कार स्वरूप या लाभ स्वरूप उनले आफ्नो 15% स्विट सेयर, कम्पनीको स्विट सेयर रबि लामिछानेलाई दिएका थिए। नेपालको नियमअनुसार नेपाली कागजमा लेनदेनको स्पष्ट देखाएर लिखित हस्ताक्षर गरेर मात्र कारोबार गर्नुपर्छ, जसमा सेयर किनबेच भनेर देखाउनु पर्ने हुन्छ। जस्तै रविले पाएको स्विट सेयरलाई स्विट सेयर नभनी 15% सेयर किनेको भनेर देखाउनु पर्ने हुन्छ र रविले यसरी नै 15% सेयर किनेर छोडेको दिन 2079 असारमा कम्पनीलाई योगदान गरे बापत पाउने 15% योगदान गर्न नसकेको हुनाले कम्पनीमा नै बेचेको देखाएका थिए। तर यता महामन्त्री गगन कुमार थापाले भने सहकारी प्रतिवेदन अनुसार एमडी हुँदा कम्पनीको पैसा खर्च गरेको जुन पैसा सहकारी बचत मार्फत आएको भनेर दोषी देखाएका छन् र कानुन बमोजिम कारबाहीको माग गरेका छन्।
सहकारीमा ठगीको धन्दा छ, मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन।
तर व्यवसायमा प्रबन्ध निर्देशकलाई लगानीकर्ताले पैसा कहाँबाट ल्याएको सोध्ने अधिकार भने हुँदैन। प्रबन्ध निर्देशक एउटा कर्मचारी हो जसले आफ्नो भूमिका निर्वाह गर्छ। बाँकी कुरा 15% स्विट सेयरको हो, जुन रविले कम्पनी खोल्दा जीबीलाई नै फिर्ता दिएका थिए। बिना लगानी लिएको 15% स्विट सेयरको दोषी को हुन्छ भन्ने निर्णय भने अदालतले नै गर्छ, जसको कुनै कानुनी प्रबन्ध नै छैन, कानुनी प्रक्रिया नै छैन। के बुझ्न सकिन्छ भने रबि लामिछानेले 15% सेयर भने उनले कम्पनीमा योगदान गरे बापत या कम्पनीलाई अगाडि बढाए बापत, कम्पनीमा योगदान गरे बापत आफूले त्यो 15% सेयर लिएका थिए। तर उनले त्यो काम गर्न नसकेनन्, उनले बिचमै छोडेर गए, त्यो कम्पनीलाई उपयुक्त ठाउँसम्म उनले पुर्याउन सकेनन्, त्यो योगदान दिन सकेनन्, जस बापत उनले 15% सेयर त्यही कम्पनीमा नै छोडेर आफू निस्केको भनेर एउटा कागजमा हस्ताक्षर पनि गरेका छन्। त्यो कागज यो हो, ल हेर्नुहोस् यो कागज पनि। तपाईँलाई बिजनेस सम्बन्धी चासो छ, बिजनेस सम्बन्धी कुराहरू जान्न चाहनुहुन्छ, बिजनेस सम्बन्धी नलेज लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो सदस्य बन्न सक्नुहुन्छ। तपाईँलाई यस च्यानलमा हामीले बिजनेससँग सम्बन्धित कुराहरू लिएर आउनेछौँ, जुन बिजनेसमा भएका उतार चढावका कुराहरूदेखिबाट लिएर तपाईँलाई मोटिभेट र प्रोत्साहन गर्ने र मार्गदर्शन देखाउने काम पनि हामी गर्नेछौँ। धन्यवाद।